नमस्ते, म अनुष्का श्रेष्ठ, मिस नेपाल वर्ल्ड 2019। मिस वर्ल्ड 2019मा नेपालको प्रतिनिधित्व गर्दै अहिले लन्डनमा छु। तयारी राम्रो चल्दैछ। हामीले मे 9th मा फिनाले भएदेखि यही अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको तयारीमा लागिरहेका थियौँ र अहिले चाहिँ प्रतिस्पर्धा नै सुरु भइसकेको छ र पनि सक्दो तयारी गर्दै नै छु। बिहिबार राति 20 तारिक राति 12 बजे लन्डन आइपुगेपछि हाम्रो प्रतिस्पर्धा सुरु नै भइ नै हाल्यो। भोलिपल्टै हामी आआफ्नो समूहमा बाँडिएका थियौँ। हाम्रो 4 समूह छन्। रङको रूपमा समूह विभाजन गरिएको छ, 28 28 जना प्रतिस्पर्धी भएको र हामी त्यही समूहमा नै तयारी गर्छौँ, ट्रेन गर्छौँ। हिजो हाम्रो कोरियोग्राफी सुरु भइ नै सक्यो, जुन चाहिँ मेन सो डिसेम्बर 14th मा हुन आँटेको फिनालेको लागि तयारी सुरु भइ नै सक्यो र विभिन्न विधाहरूको प्रतिस्पर्धा पनि हुन्छ, ससाना प्री कम्पिटिसन्स जुन चाहिँ भन्छन्। हिजो हाम्रो टप मोडल कम्पिटिसनको फर्स्ट अडिसन राउन्ड भएको थियो, नतिजा अहिलेसम्म आइसकेको छैन र यसरी नै हामी मेन फाइनल डेको तयारी पनि गर्दैछौँ र अरू प्रिलिमिनरी कम्पिटिसनहरू पनि हुँदैछ। आज बेलुकी चाहिँ ट्यालेन्ट राउन्डको पहिलो अडिसन छ। मिस वर्ल्डको लागि I am very humbled and glad. म निकै खुसी साथ भन्न सक्छु कि नेपालभित्र मात्र नभइकन नेपाल बाहिर बस्नुभएका नेपालीहरूले पनि निकै सहयोग पुर्याइरहनु भएको छ, अनलाइन सहयोग पुर्याइरहनु भएको छ, फाइनेन्सियल सपोर्ट पुर्याइरहनु भएको छ ब्युटी विथ the purpose प्रोजेक्टको लागि। र स्पेसली यहाँ युके आउँदाखेरि म एयरपोर्टबाट निस्केँ र मलाई दुईजनाले नमस्ते भन्नुभयो भने मैले नमस्ते भनेर आफ्नै बाटो लाग्न जाँदाखेरि उहाँ त मलाई लिन पो आउनुभएको रहेछ। त्यसैले कति माया गर्नुहुँदो रहेछ भनेर थाहा पाउँदाखेरि चाहिँ निकै खुसी लागेको छ। The support has been fantastic and I know it's only going to get better. नेपाललाई मिस वर्ल्ड 2019 को स्टेजमा सहयोग पुर्याउनको लागि अहिले यहाँहरूले आफ्नो माया, सद्भाव र शुभकामना दिने भनेको मल्टिमिडिया अवार्डको लागि हो। मल्टिमिडिया अवार्डको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको मब स्टार एप रहेको छ। यहाँले आफ्नो प्ले स्टोर अथवा एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। मब स्टार एप डाउनलोड गरी आफ्नो फेसबुक, जिमेलबाट लगइन गरी मेरो प्रोफाइल अनुष्का श्रेष्ठ भनेर खोज्नुहोला। त्यहाँ एउटा भेरिफाइड टिक छ र त्यहाँ भएको सबै पोस्टमा लाइक र कमेन्ट गर्नुहोला। हरेक लाइक र हरेक कमेन्ट एक भोटको रूपमा गणना हुने हुनाले त्यसले मलाई मल्टिमिडिया अवार्ड मार्फत डिरेक्टली टप 20मा पुर्याउन सहयोग गर्नेछ, नेपाललाई टप 20मा पुर्याउन सहयोग गर्नेछ। त्यस लगायतै official Facebook page Miss World Nepal र अफिसियल इन्स्टाग्राम पेजमा पनि यहाँले आफ्नो माया देखाउन सक्नुहुनेछ। नेपाललाई धेरै माया गर्नुहुन्छ नेपाली मात्र नभइकन विश्वभरिकै सबैले भनेर थाहा त थियो, तर अहिले प्रत्यक्ष रूपमा त्यसलाई अनुभव गर्न पाउँदाखेरि म निकै नै निकै नै धन्यवाद भन्न चाहन्छु। यसरी नै यहाँको माया र सद्भावले मलाई नेपालको लागि र नेपालको नाम अझ उच्च उच्च गरिकन प्रतिनिधित्व गर्न प्रोत्साहन गरि नै रहेको छ। आफ्नो आशीर्वाद, माया यसरी नै बनाइराखिदिनु होला। धन्यवाद।